मैले धेरै पटक नेपाल कम्युनिस्ट पार्टीका युवा सांसदहरूले प्रधानमन्त्रीलाई बा भनेर सम्बोधन गरेको सुनेको छु। प्रधानमन्त्री हाम्रो पनि बा सर हुनुहुन्छ। हामी हाम्रो बा बिरामी हुनुभएको भए के भन्थ्यौँ? बा धपडी नगर्नुहोस्, बा आराम गर्नुहोस्, बा विश्राम लिनुहोस्। हामी हाम्रो बालाई त्यसो भन्छौँ, तर हामी प्रधानमन्त्री बालाई यसो भन्न किन सक्दैनौँ? यो म कसैलाई मात्र भनिरहेको छैन, यो गल्ती जो हामीले पनि गऱ्यौँ सम्माननीय सभामुख महोदय, यो अन्याय जो हामीले पनि गऱ्यौँ र सबैभन्दा बढी नजिक बस्ने मान्छेले यो अन्याय गर्यौँ। यो अन्याय तपाईँहरू नगर्नुहोस्, यो गल्ती तपाईँहरू नदोहोऱ्याउनुहोस्, प्रधानमन्त्रीलाई विश्राम गर्न दिनुहोस्। स्वाभिमानको लडाइँमा एउटा अथक योद्धाको रूपमा काम गर्नुभएको प्रधानमन्त्री हामी लामो समयसम्म हाम्रो बिचमा अभिभावकको रूपमा देख्न चाहन्छौँ। तर यो कुरा त्यतिखेर मात्र सम्भव छ सम्माननीय सभामुख महोदय। शरीर सबैको शरीर हो, मन पनि सबैको मन हो। प्रधानमन्त्रीको मनको इच्छा शक्तिको म प्रशंसा गर्दछु। म फेरि पनि कामना गर्छु त्यहाँबाट फर्केर आइसके पछाडि सम्माननीय प्रधानमन्त्रीले यो रोस्टरमा उभिएर हामीलाई बताइदिने अवस्था बनोस्। हामी सबै प्रार्थना गर्छौँ, कामना गर्छौँ कि म लगातार कुनै विश्राम नलिकन काम गर्न सक्ने अवस्थामा छु। म आवश्यकता पर्दै गर्दा भिजिल्यान्ट भएर 24/7 काम गर्न सक्दछु, आओस्, प्रार्थना गर्छु। तर यस्तो अवस्था आउँदैन भने सम्माननीय सभामुख महोदय, म सबैलाई आग्रह गर्न चाहन्छु, यो कुरा सुन्दै गर्दा कतिलाई रिस पनि उठ्ला, तर कुनै व्यक्तिगत कुरा होइन, यो देशको कुरा पनि हो, तर देशभन्दा पहिला यो मानवीयताको कुरा पनि हो। हामी प्रधानमन्त्री एउटा मान्छे हुनुहुन्छ भन्ने कुरालाई नबिर्सौँ। प्रत्येक 2-3 महिनामा 10-12 दिन विदेश गएर टेलिप्रेजेन्स मार्फतबाट मन्त्रीहरूको ब्रिफिङ लिएर देश चलाउने कुराबाट शासकीय जिम्मेवारी पुरा हुन सक्दैन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था भएको भए फेरि निर्वाचनमा जानुपर्ने अवस्था आउँछ भनेर कष्ट दिएर भए पनि प्रधानमन्त्रीको निरन्तरताको अपेक्षा राख्ने कुरा स्वाभाविक हुन्थ्यो। तर यहाँ यस्तो अवस्था छैन सभामुख महोदय। यहाँ नेपाल कम्युनिस्ट पार्टीको बहुमत छ, सजिलैसँग संसदले नयाँ प्रधानमन्त्री छान्न सक्छ। एक से एक प्रधानमन्त्री हुनुभएको व्यक्ति यो पार्टीमा हुनुहुन्छ, प्रधानमन्त्री हुने इच्छा राख्ने व्यक्तिहरू हुनुहुन्छ। तर यस्तो बेलामा हामी विश्राम दिन किन चाहिरहेका छैनौँ?
मान्य श्री गगन कुमार थापा, समय 4 मिनट।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री अहिले उपचारको क्रममा सिङ्गापुरमा हुनुहुन्छ। नेपाली कङ्ग्रेस उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। हामीले अथक कसरत गरेर संसदबाट केही समय अगाडि एउटा कानुन पारित गऱ्यौँ, कुनै व्यक्तिलाई विदेशमा उपचार गर्नु परेमा सोको लागि लाग्ने खर्च नेपाल सरकारबाट उपलब्ध हुने छैन। यो कानुनको पालना गर्नुभएकोमा प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार प्रकट गर्छु। नागरिकको यस विषयका अन्य चासोहरूलाई प्रधानमन्त्रीले उपयुक्त समयमा बताउनु नै हुनेछ भन्ने विश्वास पनि गर्छु। सभामुख महोदय, प्रधानमन्त्रीज्यूको उपचारको बारेमा यथार्थ जानकारी सरकारले संसदलाई गराएको छैन। जनताले आफ्नो प्रधानमन्त्रीको स्वास्थ्यको बारेमा जान्न पाउनुपर्छ। प्रधानमन्त्रीको निजी चिकित्सकलाई उद्धृत गरेर छापाहरूमा आएको सीमित सूचनाको आधारमा यो अनुमान लगाउन सकिन्छ, प्रधानमन्त्रीको स्वास्थ्य सुधारोन्मुख छ। हामी चाहन्छौँ सम्पूर्ण सुधार होस्। मृगौला प्रत्यारोपण गराउनु भएका प्रधानमन्त्रीको इच्छा शक्ति, क्रियाशीलता, योगदान संसारको लागि नमुना बनोस्। तर केही चिकित्सकहरूले सङ्केत गर्नुभएको जस्तो प्रधानमन्त्रीलाई अहिलेको जस्तो उपचार अर्थात् पटक पटक विदेशमा गएर केही समय विश्राम गरेर उपचार गर्नुपर्ने भयो भने चाहिँ के गर्ने? संविधानको धारा 75 अनुसार नेपालको कार्यकालीन अधिकार मन्त्री परिषदमा निहित छ र मन्त्री परिषदको प्रमुख प्रधानमन्त्री हुनुहुन्छ। संसदीय पद्धतिमा संसदको कामको सृजना पनि प्रधानमन्त्रीबाटै हुन्छ। प्रधानमन्त्री सेरिमोनियल पोजिसन होइन, डे टु डे जिम्मेवारी प्रधानमन्त्रीले निर्वाह गर्नुपर्छ। अझ पछिल्ला दिनमा प्रधानमन्त्रीको कार्यबोझ बढाइएको छ। हाम्रो प्रधानमन्त्रीजीले यी सबै गर्ने कुराको इच्छा शक्ति राख्नुहुन्छ भन्ने कुरामा दुई मत छैन। तर इच्छा शक्ति मात्रै सबै कुरा होइन सभामुख महोदय, शारीरिक स्वास्थ्यले पनि धेरै कुरा निर्धारण गर्छ। प्रधानमन्त्री राष्ट्रिय सुरक्षा, अखण्डता, सार्वभौम सत्ताको कस्टोडियन हुनुहुन्छ। कार्यकारिणी प्रमुख एकैपटक लामो समयसम्म देश बाहिर बस्दा एकातिर राष्ट्रिय सुरक्षा, कूटनीतिक मर्यादा आदिमा जोखिमको प्रश्न त छँदैछ। प्रत्येक 2-3 महिनामा 10-12 दिन विदेश गएर टेलिप्रेजेन्स मार्फतबाट मन्त्रीहरूको ब्रिफिङ लिएर देश चलाउने कुराबाट शासकीय जिम्मेवारी पुरा हुन सक्दैन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था भएको भए फेरि निर्वाचनमा जानुपर्ने अवस्था आउँछ भनेर कष्ट दिएर भए पनि प्रधानमन्त्रीको निरन्तरताको अपेक्षा राख्ने कुरा स्वाभाविक हुन्थ्यो। तर यहाँ यस्तो अवस्था छैन सभामुख महोदय। यहाँ नेपाल कम्युनिस्ट पार्टीको बहुमत छ, सजिलैसँग संसदले नयाँ प्रधानमन्त्री छान्न सक्छ। एक से एक प्रधानमन्त्री हुनुभएको व्यक्ति यो पार्टीमा हुनुहुन्छ, प्रधानमन्त्री हुने इच्छा राख्ने व्यक्तिहरू हुनुहुन्छ। तर यस्तो बेलामा हामी विश्राम दिन किन चाहिरहेका छैनौँ? सम्माननीय सभामुख महोदय, मैले धेरै पटक नेपाल कम्युनिस्ट पार्टीका युवा सांसदहरूले प्रधानमन्त्रीलाई बा भनेर सम्बोधन गरेको सुनेको छु। प्रधानमन्त्री हाम्रो पनि बा सर हुनुहुन्छ। हामी हाम्रो बा बिरामी हुनुभएको भए के भन्थ्यौँ? बा धपडी नगर्नुहोस्, बा आराम गर्नुहोस्, बा विश्राम लिनुहोस्। हामी हाम्रो बालाई त्यसो भन्छौँ, तर हामी प्रधानमन्त्री बालाई यसो भन्न किन सक्दैनौँ? यो म कसैलाई मात्र भनिरहेको छैन, यो गल्ती जो हामीले पनि गऱ्यौँ सम्माननीय सभामुख महोदय, यो अन्याय जो हामीले पनि गऱ्यौँ।
र सबैभन्दा बढी नजिक बस्ने मान्छेले अन्याय गर्यौँ। यो अन्याय तपाईँहरू नगर्नुहोस्, यो गल्ती तपाईँहरू नदोहोऱ्याउनुहोस्। प्रधानमन्त्रीलाई विश्राम गर्न दिनुहोस्, किनकि नेपालको आन्दोलनमा यत्रो ठुलो योगदान पुर्याउनु भएको, नेपालको शान्ति प्रक्रियामा यत्रो ठुलो योगदान पुर्याउनु भएको, यत्रो ठुलो राष्ट्रिय जिम्मेवारी निर्वाह गर्नुभएको, यति मात्र होइन सम्माननीय सभामुख महोदय, स्वाभिमानको लडाइँमा एउटा अथक योद्धाको रूपमा काम गर्नुभएको प्रधानमन्त्री हामी लामो समयसम्म हाम्रो बिचमा अभिभावकको रूपमा देख्न चाहन्छौँ। तर यो कुरा त्यतिखेर मात्र सम्भव छ सम्माननीय सभामुख महोदय। शरीर सबैको शरीर हो, मन पनि सबैको मन हो। प्रधानमन्त्रीको मनको इच्छा शक्तिको म प्रशंसा गर्दछु। म फेरि पनि कामना गर्छु त्यहाँबाट फर्केर आइसके पछाडि सम्माननीय प्रधानमन्त्रीले यो रोस्टरमा उभिएर हामीलाई बताइदिने अवस्था बनोस्। हामी सबै प्रार्थना गर्छौँ, कामना गर्छौँ कि म लगातार कुनै विश्राम नलिकन काम गर्न सक्ने अवस्थामा छु। म आवश्यकता पर्दै गर्दा भिजिल्यान्ट भएर 24/7 काम गर्न सक्दछु। आओस्, प्रार्थना गर्छु। तर यस्तो अवस्था आउँदैन भने सम्माननीय सभामुख महोदय, म सबैलाई आग्रह गर्न चाहन्छु, यो कुरा सुन्दै गर्दा कतिलाई रिस पनि उठ्ला, तर कुनै व्यक्तिगत कुरा होइन, यो देशको कुरा पनि हो, तर देशभन्दा पहिला यो मानवीयताको कुरा पनि हो। हामी प्रधानमन्त्री एउटा मान्छे हुनुहुन्छ भन्ने कुरालाई नबिर्सौँ। धन्यवाद। जय नेपाल।
मान्य श्री पूर्ण कुमारी सुवेदी, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, नेपालगञ्ज विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको क्षेत्रीय।
यी सबै हुँदै हुँदै जाने सन्दर्भमा अन्तिममा माघ 23 गते प्रधान न्यायाधीश, सम्माननीय प्रधान न्यायाधीशकै उसमा बसेको पूर्ण इजलासले चाहिँ एउटा फैसला गर्यो कि लाभकर एनसेलबाटै उठाउनु पर्ने हो भन्ने कुराको चाहिँ फैसला गरेको छ। त्यस पछाडि हामी अलिक खुसी पनि भयौँ कि अब त्यो लाभकर उठ्छ र नेपालको राज्यकोषमा, सरकारको राज्यकोषमा आउँछ भन्ने हामीलाई विश्वास थियो। त्यस पछाडि ठुला करदाता कार्यालयले उसले बुझाउनु पर्ने बाँकी रहेको कर कमसेकम 39 अर्ब रुपियाँ चाहिँ 39 अर्ब 6 करोड रुपियाँ बुझाउनुको लागि उसले पत्राचार गर्यो र त्यो पत्राचार गरिसके पछाडि अनि फेरि एनसेल अदालतमा गयो र अदालतबाट फेरि अस्ति भर्खर भदौ 9 गते कर चाहिँ पुनर्निर्धारण गर्नु भनेर फेरि अदालतबाट फैसला भएको देखियो। यो के कारणले को को मिलेर किन यति डिले भइरहेको छ र पुनः कर निर्धारण गर्ने संस्था ठुला करदाता कार्यालय हो कि अथवा अर्को कुनै छ र ठुला करदाता कार्यालयले पुनर्निर्धारण गरेर सम्मानित सर्वोच्च अदालतको सम्माननीय प्रधान न्यायाधीशकै पूर्ण इजलासले गरेको फैसला यदि कायमै हो भने र कर निर्धारण गर्दाखेरि हाम्रो ठुला करदाता कार्यालयले वास्तवमा कर ढिलो भएको कारणले कर ऐनको दफा 120 बाट अनुसार हेर्दाखेरि 100% सम्म जरिवाना लगाउन पाउने व्यवस्था हुँदाहुँदै पनि 50% वा 100%मा 50% मात्र त्यसको जरिवाना लगाएको देखिन्छ। तर पनि यो कर निर्धारण चित्त बुझेन भनेर अदालतमा गइसके पछाडि सम्मानित सर्वोच्च अदालतकै अघिल्लो सम्माननीय प्रधान न्यायाधीशकै इजलासबाट फैसला हुँदाखेरि कर छिटो उठाउनु, 3 महिनाभित्र कर उठाउनु भन्ने चाहिँ फैसला हुन्छ। त्यस पछाडि त्यही अदालतबाट फेरि अर्को फैसला हुन्छ, यो डिले भइरहेको छ किन? त्यसो भएको कारणले यो विषय संसदको ध्यानमा छ, संसदको आँखामा छ र संसदले यो विषय कुनै पनि बेला संसदको छानबिनको विषय नबनोस्, बनाउनु नपरोस्। त्यसो भएको कारणले छिटो यो सम्बन्धित पक्षहरूले यो विषयमा ध्यान आकर्षण गरेर यो उठ्नुपर्ने कर छिटोभन्दा छिटो उठाउनको लागि ठुला करदाता कार्यालयले यो उठाउनु पर्ने अदालतले बोलिसकेको विषय छिटो कर निर्धारण गरेर 100% जरिवाना लगाएर र नेपालको कानुन अनुसार नेपालमा बुझाउनु पर्ने कर बुझाउनको लागि कुनै कम्पनी वा संस्था यदि चाहिँ आलटाल गर्छ भने त्यस्ता कम्पनी वा संस्था नेपालको कानुन अनुसार दण्डित हुनुपर्ने छ भने दण्डित गर्ने गरी अगाडि बढ्नको लागि म सम्बन्धित पक्षलाई अनुरोध गर्न चाहन्छु र यो धन्यवाद।
मान्य सदस्यहरू, विशेष समय बोल्नको लागि मान्य सदस्यको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य श्री प्रभु शाह, समय 3 मिनट।
सम्मानीय सभामुख महोदय, कृषकहरूलाई ऋणको अधिकार छ कि छैन? यो देशमा गरिब विपन्नहरूलाई ऋणको अधिकार छ कि छैन? म सोध्न चाहन्छु। ब्याङ्किङ ऋण सहुलियत ढङ्गले पाउन नसक्दा अहिले लाखौँ लाख गरिब किसानहरू ठगिन विवश छ। खुल्याम सुदखोरहरूले एक महिनाको सैकडा 5 रुपियाँ दरले ब्याज लिने गरेका छन्। हुन्डा ब्याज, मिटर ब्याज, के के नामका ब्याजहरू मार्फत गरिब किसानहरू दिनहुँ ठगिँदै आएका छन्। खुल्याम ठगी भइरहेको छ। 1 लाख रुपियाँ दिने, 5 लाखसम्मको कपाली गराउने, जग्गा रजिस्ट्रेसन गरेर अनि कर्जा दिने जो कारोबार खुल्याम भइरहेको छ त्यसमा सरकारको निगरानी होस्। यसरी खुल्याम जो ठगीका कामहरू भइरहेका छन् त्यसमाथि नियन्त्रण होस्, म ध्यान आकर्षण गराउन चाहन्छु। र हामी अहिले समृद्धिका कुरा गरिरहेका छौँ। नेपालको प्रमुख आर्थिक स्रोत कृषि आधारित छ। 60-65% नेपाली जनता कृषि पेसामा आश्रित छ। होल जिडिपीको झन्डै 30% भन्दा माथि कृषि सेक्टरबाट जोडिन्छ, तर कृषि ऋण 10% मात्र छ। जुन देशको 60-65% जनता कृषिमा आश्रित छ र कृषि सेक्टरमा 10% मात्र ब्याज दिइन्छ भने त्यो कृषि आधुनिक हुन्छ भन्ने विचार विषय हो। कृषिलाई आधुनिकरण गर्न सकिएन भने हामी समृद्धिको यात्रा कसरी पुरा गर्न सक्छौँ? कृषिमा 10% लगानी, त्यसमा पनि ब्याज अनुदान जो सरकारले दिइरहेका छन्, जो ब्याज अनुदानले गर्दा बिचौलियाहरू, चाटुकारहरू, मुख्यतः ब्याङ्कका कर्मचारीहरू, जो भ्रष्ट कर्मचारीहरूले त्यसको लाभ लिने र वास्तविक किसान कहाँ, वास्तविक गरिब विपन्न कहाँ त्यो लाभ पुग्न नसक्ने जो स्थिति छ त्यसमा नियमन होस्। यदि वास्तविक कहाँ पुग्दैन भने त्यसलाई पुर्याउने ठोस प्रभावकारी कदम चालियोस्। यदि त्यो पनि सक्दैन भने त्यसरी भ्रष्ट व्यक्तिहरू कहाँ, चाटुकारहरू कहाँ पुर्याउने कामलाई बन्द गरियोस् भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु। र अहिले निक्षेप पुँजी र कर्जा प्रवाहमा ठुलो असन्तुलन देखा परेका छन्। अहिले शाखाहरू त खोलिएको छ, तर ती शाखाहरूमा जो त्यहाँका लोकल सेवाग्राहीले जो पैसा राख्छ त्यसको कति अनुपात कर्जा प्रवाह गर्ने हो? अहिले 30% मात्र कर्जा प्रवाह भइरहेको छ। भनेपछि अहिले जो ब्याङ्कहरू हामी देशमा खोलिरहेका छौँ, यो ब्याङ्कहरू पैसा दिनलाई हो कि पैसा जम्मा गरेर सहरमा ल्याउनलाई हो? यो ठुलो एउटा विभेद र चिन्ताको विषय खडा भएको छ सम्मानीय सभामुख महोदय। त्यसैले यो निक्षेप पुँजीको अनुपातमा बढाएर कर्जा प्रवाहको व्यवस्थाको लागि ठोस निर्देशन होस् भन्ने म माग गर्न चाहन्छु। र मुख्यतः यो अहिले जो निष्क्रिय पुँजीहरू जो थन्केर बसेका छन्, ब्याङ्कभन्दा बाहिर छ, त्यसलाई सक्रिय बनाउने ठोस सरकारको योजना होस् भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु। र मुख्यतः यो सानसाना जो ब्याङ्कहरू छ त्यसलाई मर्ज गर्ने, त्यसलाई आइटीसँग जोड्ने र निष्क्रिय पुँजीलाई सक्रिय बनाउने र जो पुँजी ऋण जोमा जो असहुलियत छ, परेसानी छ, त्यसलाई सहज बनाएर ऋण प्रवाहलाई मुख्यतः किरास किसान र गरिब विपन्नहरूलाई हामी सही ढङ्गले जोड्न सक्यौँ भने अहिले समृद्धिको यात्रालाई हामी पुरा गर्न सक्छौँ। समृद्धिको यात्रा जबसम्म कृषिमा आधुनिकरण हुँदैन, जबसम्म विपन्नहरू उत्पादनसँग जोड्दैन, तब।
मान्य श्री दिला सङ्ग्रौला पन्त, समय 4 मिनट।
सम्माननीय सभामुख महोदय, गौहत्या जघन्य अपराध हो। आज त्यही घटना फेरि मुलुकमा घटेको छ। यसै सन्दर्भमा सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँदै मेरा केही भनाइहरू राख्ने अनुमति चाहन्छु। नेपालगञ्ज उपमहानगरपालिकाले दैलेखको शीर्ष स्थान धार्मिक क्षेत्रका लागि भन्दै पठाइएका 290 गाई गोरु बाछा बाछी मध्ये 24वटा गाई रातारात सुर्खेत जिल्लाको वीरेन्द्र नगरपालिका अन्तर्गत कटकुवाको जङ्गलमा मृत अवस्थामा र सयौं सङ्ख्यामा गाई घाइते हुने गरी गरिएको गोहत्याकाण्डको घोर भर्सना गर्दछु। सुर्खेतको वनमा भिरबाट गाईलाई खसालेको घटना चरम क्रूरताको उदाहरण हो। सभामुख महोदय, गाई हाम्रो राष्ट्रिय जनावर मात्र होइन, गाई धार्मिक दृष्टिकोणले पनि महत्त्व छ। हामी एकपटक गाईलाई वर्षमा एकपटक लक्ष्मी मानेर, आमा मानेर पूजा गर्छौँ। त्यसैले गाई हाम्रो धर्म, संस्कृति, परम्परा, विश्वाससँग पनि गाँसिएको छ। यसले पनि यो कार्य अत्यन्त निन्दनीय छ, यो कार्य भर्सनीय छ सभामुख महोदय। नेपालको संविधानलाई हेर्ने हो भने पनि संरक्षित गाईको हत्या गर्नु भनेको जघन्य अपराध हो, यो वर्जित गरिएको छ। र यस्ता किसिमका घटनाहरू घटाएर जघन्य अपराध गर्नेलाई आजसम्म किन कारबाही गरिएको छैन, म प्रश्न गर्न चाहन्छु। नेपालमा यसरी नै गौहत्या वर्जित हुँदाहुँदै यस्ता घटना घट्दै जानु अत्यन्त निन्दनीय छ, दुखद पक्ष पनि हो। पशु अधिकारको दृष्टिकोणले हेर्ने हो भने पनि कुनै पनि पशुलाई त्यत्तिकै हत्या गरिनु हुँदैन। तर यहाँ नियोजित ढङ्गले गाईलाई दैलेख लैजाने भनेर नेपालगञ्जबाट लगेर सुर्खेतमा राखी भिरबाट खसाउने कार्य गरिएको छ। यो घृणित कार्य हो सभामुख महोदय। सरकारले उक्त घटनाको
बोल्नुहोस् मान्य
गठित छानबिन समिति गठन गर्यो भनेर आएको छ। त्यो छानबिन समिति के गर्दैछ सभामुख महोदय? यदि थामथुम गर्ने, समिति गठन गर्ने, तर दोषीलाई कडा कारबाही नहुने हो भने आज नेपाल भन्दा बित्तिकै धर्म संस्कृति गाईलाई मान्ने देश हो, अर्को धार्मिक आन्दोलन, अर्को सांस्कृतिक आन्दोलन जान सक्छ। यो कुरालाई पनि विचार गरियोस् भन्ने कुरा राख्न चाहन्छु। त्यसैले उक्त घटनाको सत्य तथ्य के हो छिटो बाहिर ल्याउन, अबदेखि यस्ता घटना फेरि नदोहोरिने गरी कार्य गर्न हुन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। अर्को कुरा घटना सभामुख महोदय खोटाङमा घट्न पुगेको छ। खोटाङको मजुवा नगरपालिकामा दिक्तेलमा मेयरले आफै तलब दिएर कुकुरहरूलाई मार्न लगाएका छन्। आज यो घटनालाई लिएर पशु अधिकारवादीहरूले कुरा उठाइरहेका छन्। त्यसैले गर्दा चाहिँ यो कुकुर मारिएको उक्त घटना प्रति पनि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यो कुकुर मार्ने घटना बन्द गरियोस्, पशु अधिकारवादीको कुरा सुनियोस् भन्ने कुरा म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री महेन्द्र राय यादव, समय 4 मिनट।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय जनता पार्टी नेपालको अन्तर्राष्ट्रिय विमानस्थल निजगढको सम्बन्धमा पार्टीको धारणा म स्पष्ट गर्न चाहन्छु। सभामुख महोदय, निजगढमा नै अन्तर्राष्ट्रिय विमान एयरपोर्ट बन्नुपर्दछ, यसमा राजपा पार्टी नेपाल प्रतिबद्ध छ। कुनै पनि कारणले देखाएर अन्यथा सार्ने चर्चा चलिरहेको अवस्थामा पनि राजपा पार्टीको ध्यान गम्भीर भएको छ। हामी भन्न चाहन्छौँ सभामुख महोदय, सरकारले एयरपोर्ट त्यहीँ बनाउनु पर्दछ, तर सरकारले अहिले जुन डिपिआर गरेको छ, EI को रिपोर्टमा 8000 हेक्टर जमिन र 24 लाख रुख काट्ने जुन निर्णय गरेको छ, जुन हामीले सुन्नमा आएको छ, यसले त्यो क्षेत्रका भेगका जनताहरू चिन्तित भएका छन्। यसको मुख्य कारण के हो भने यी एयरपोर्ट निर्माण गर्दाखेरि कति हेक्टर जमिन हामीलाई चाहिन्छ, जति चाहिन्छ त्यो भित्रमा रुख काट्नु पर्दछ र सरकारले संसदलाई स्पष्ट पार्नु पर्दछ। सभामुख महोदय, आवश्यकता अनुसारको जग्गाहरूको व्यवस्था गर्नको लागि त्यहाँ सिमराको एयरपोर्ट, त्यही नजदिक भएका अन्य जग्गाहरूमा कम रुख भएकोले पनि काम चल्न सक्छ, त्यहाँको बिगहरूको भनाइ पनि देखिन्छ सभामुख महोदय, सुनिन्छ। त्यसकारणले हामी सचेत गर्न चाहन्छौँ अनावश्यक रुख कटान नगर्नको लागि वनस्पति र जीव जन्तुलाई बसोबासको स्थान, पर्यावरणको प्रभाव, वनजन्तुको होइन विचरण, सिँचाइ भइरहेको छ त्यहाँ। सभामुख महोदय, जङ्गल नै विनाश हुँदाखेरि जनताले जुन सिँचाइ गरिरहेको जुन भूमि छ त्यो बन्जर हुने स्थिति छ, मरुभूमि बन्ने स्थिति छ। त्यस कारणले हामी सरकारलाई के स्पष्ट गर्न चाहन्छौँ भने यो सरकारले स्वाभाविक रूपमा प्रदेश सरकारसँग समन्वय गर्नुपर्दछ। दुईटै सरकारसँग समन्वय गरेर यो प्रक्रियालाई, यो विमान निर्माण स्थललाई अगाडि बढाउनु पर्दछ। त्यस कारणले यसले ठुलो एउटा प्रभाव पर्न सक्ने सभामुख महोदय अवस्था छ। त्यो के हो भने चुरेको क्षेत्रको विनाशको कारणले त्यस क्षेत्रका जनताहरूको जीवन दिन प्रतिदिन कष्टकर बन्दै गइरहेको छ। त्यसकारणले एयरपोर्ट निर्माणको सवालमा सरकार गम्भीर हुनुपर्दछ र यो प्रक्रियालाई अगाडि बढाउनु पर्दछ। सभामुख महोदय, यो नागरिकता विधेयकको बारेमा सभामुख महोदय, अहिले नागरिकता विधेयक संसदमा समितिमा विचाराधीन छ। हामी भन्न चाहन्छौँ कि यो हजारौँ नागरिकहरू राज्यविहीन भएको छ, जीवन जनताको कष्टकर भइरहेको छ, मौलिक अधिकारको हनन भइरहेको छ। यो अवस्थामा सरकारले अविलम्ब यसलाई संसदबाट यसलाई पास गराउनु पर्दछ र जन्मसिद्धको अधिकार जनतालाई जुन प्राप्त भएको छ त्यसलाई हनन भएको छ। सरकार गम्भीर होस्, चाँडै होस्। अर्को सभामुख महोदय, यो अहिले सरकारले, सङ्घीय सरकारले अहिले पनि प्रदेश नम्बर 2 र अन्य प्रदेशहरूमा सरकारले अहिले पनि कुनै प्रकारको राहतको व्यवस्था गरेको छैन, पुनर्स्थापनाको व्यवस्था गरेको छैन। सरकारले यो राहत र पुनर्स्थापना गर्ने स्थिति छ कि छैन। अहिले घरविहीन जनताहरू बसिरहेका छ, गरिब जनताहरूको घरको बसोबासको कुनै ठेकान छैन। विगतमा पनि यो सरकारले जनता आवास, सुरक्षित आवासको नाउँमा होइन बजेट विनियोजन गरेको थियो, तर यो सरकारले गरिब जनताहरूलाई त्यो छानो, खरको छाना हटाउने त्यसको होइन कुनै व्यवस्था गर्न सकेन, बजेटै दिन सकेन। त्यस कारणले सरकारको यसमा के धारणा हो, बजेट विनियोजन गर्ने, काम नगर्ने? त्यस कारणले हामीले उठाएका अस्तिदेखि हौँ, हामीले लिखित रूपमा दिएका थियौँ प्राधिकरण गठन गर्नको लागि। हामी माग गर्न चाहन्छौँ प्राधिकरण अविलम्ब गठन गरोस् सभामुख महोदय। हामी चाहन्छौँ यो के कारणले जान सकेन, राहत वितरण किन गइरहेको छैन। त्यस कारणले यी सवालहरूमा हामी धन्यवाद।
मान्य श्री रेणु कुमार यादव, समय 5 मिनट।
धन्यवाद सभामुख महोदय। सभामुख महोदय, मैं आज कुछ बातों पर प्रकाश डालना चाहती हूँ। इस सदन के भीतर सारे मान्य काफ़ी विषय वस्तुओं पर प्रकाश डालते हैं, लेकिन उसकी सुनवाई होती है या नहीं, वो किसी के कान में अभी तक उसका आवाज़ गूंजते हुए दिखाई नहीं पड़ा है सभामुख महोदय।
मैले 6 भनेर 5 भन्ने
चाहे वो नागरिकता विधेयक हो या महंगाई हो या भ्रष्टाचार हो, आज देश में चरम सीमा पर महंगाई का बढ़ चुका है, लेकिन एक तरफ भ्रष्टाचार में सरकार महारत प्राप्त किया है।
यहाँसम्म चलाउँछु, यहाँ आयो भने अहिले बोलायो हुन्छ।
महंगाई पर नियंत्रण नहीं है और भ्रष्टाचार पर नियंत्रण नहीं है। सभामुख महोदय, ये देश की गति और दिशा किस तरफ अंकित कर रही है, ये सभामुख मार्फत मैं पूरे सरकार को ध्यान आकर्षण कराना चाहती हूँ। सभामुख महोदय, आज इस काठमांडू के भीतर स्टूडेंट और विद्यार्थी।